रुपन्देहीको भैरहवामा रहेको विशेष आर्थिक क्षेत्र सेजमा सरकारले ऐन अनुसार उद्योगीलाई कुनै सेवा सुविधा उपलब्ध गराउन सकेको त छैन नै, आवश्यक नियम कानून समेत बनाएको छैन। यस्तो अवस्था पनि केही उद्योगीले उद्योग निर्माण गरेर आफ्ना उत्पादन बाह्य मुलुक निकासी गरेका छन्। सेजमा स्थापित शक्ति मिनरल्स, ब्रिलियन लाइट्स र विस्तार ग्लोबलले चालु आर्थिक वर्षको 6 महिनामै 20 करोड 61 लाख रुपैयाँ बराबरको आफ्नो उत्पादन भारत निकासी गरेका छन् भने आन्तरिक बजारमा 7 करोड 28 लाख रुपैयाँको बिक्री गरेका छन्।
यो मार्केट जसले क्याप्चर गर्नु भएको छ उहाँहरूको राम्रो निकासी छ, 100% निकासी पनि भएको छ। जस्तै तपाईँको यो के अरे भिस्टार ग्लोबलले भाँडा उत्पादन गरेर चाहिँ उहाँहरूको करिब करिब 100% जस्तै निकासी छ। अब तपाईँको चाहिँ ब्रिलियन्ट लाइटिङले चाहिँ एलइडीका चाहिँ लाइटहरू चाहिँ उत्पादन गर्नुभएको छ, उहाँहरूको पनि राम्रो निकासी छ। र शक्ति मिनरलको अहिले यो कोरोनाको कारणले गर्दा हामी निकासी गर्न सकेका छैन, कम भइरहेछ भन्ने भन्नुभएको छ, तर पनि नर्मल अवस्थामा उहाँहरूको निकासी राम्रो हो।
निर्यातलाई प्रवर्धन गर्ने र मुलुकलाई आत्मनिर्भर बनाउने योजना सहित सरकारले पहिलो पटक भैरहवामा सेजको स्थापना गरेको हो। तर सञ्चालनका लागि लामो समय ऐन नै बनेन भने आवश्यक विद्युत समेत उपलब्ध भएन। विद्युतका लागि सबस्टेसन बनाउने सुरसारै छैन। ऐन बने पनि आवश्यक नियम कानून बनेका छैनन्, जसले गर्दा सेज विकास प्राधिकरणले आफ्नै कर्मचारी राख्न समेत पाएको छैन। माथिल्लो तहका कर्मचारी काठमाडौँ केन्द्रित छन् भने भैरहवा कार्यालयमा अधिकांश करारका कर्मचारी नियुक्ति गरिएको छ।
सरकारले सेजभित्र एउटा चाहिँ त्यसको जुन एउटा प्रावधान छ त्यो प्रावधानलाई खुकुलो पार्दै त्यो जग्गा जुन अधिकरण गरिएको छ त्यसमा चाहिँ उद्योगहरू स्थापना गर्ने र उनीहरूलाई कमसेकम 5-10 वर्षसम्म चाहिँ आन्तरिक बजारमा पनि चाहिँ कमसेकम 50-60% चाहिँ बिक्री वितरण गर्न पाउने प्रावधान राखेको खण्डमा त्यहाँ चाहिँ धेरै उद्योगहरू लाग्थे जस्तो हामीलाई लाग्छ। मुख्य कुरो नै निर्यात गर्न सकिन्न कि भन्ने हिसाबले उद्योगहरू त्यसमा जान डराएको अवस्था।
सरकारी सुविधा बिनै पनि पछि सुविधा पाउने आशमा उद्योगीले अहिले 6वटा उद्योग निर्माण गरिरहेका छन्। 48वटा प्लट रहेको सेजमा प्लट लिएका 7 उद्योगीले उद्योग निर्माणको सुरसार नै गरेका छैनन् भने 20वटा प्लट अझै खाली छन्। खाली प्लट झाडीले ढाकेको छ भने सरसफाईमा प्राधिकरण पुग्न सकेको छैन। सेजमा स्थापित उद्योगले आफ्नो उत्पादनको 60% बाह्य मुलुक अनिवार्य निकासी गर्नुपर्छ। 1.5 दशक अघि नै स्थापित सेज अझैसम्म पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउन नसक्नु सरकारकै लागि उपहासको पक्ष बनेको छ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।